नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा। म पुण्यप्रसाद धमला। सरकारले वित्तीय कारोबारलाई व्यवस्थित गर्न नसक्दा देशैभर वित्तीय कारोबार गर्ने सङ्घ संस्थामा बेतिथि मौलाएको छ। अझ भनौँ, एनजिओ आइएनजिओ क्षेत्रबाट भइरहेका विभिन्न आर्थिक गतिविधिमा अनियमितता बढेको, उनीहरूले विभिन्न किसिमका काम गर्छु भन्दै प्रतिबद्धता जाहेर गरेर ती काम नगरी आफ्ना मान्छेहरूलाई नियुक्ति केन्द्र बनाएर थुप्रै आर्थिक अनियमितता गरेको आरोप लागिरहेको छ र समाज कल्याण मार्फत थुप्रै व्यक्तिहरू यस्ता सङ्घ संस्थाहरू कारबाहीको दायरामा पनि आइरहेका छन्। तर व्यतिथि र समस्या उही र उस्तै हो। हामीले नेपाल रेडक्रस सोसाइटीभित्रको यस्तै व्यतिथि, यस्तै अनियमितता र भ्रष्टाचारको बारेमा यसअघिका विभिन्न श्रृङ्खलाहरूमा नियमित रूपमा रिपोर्ट प्रसारण गरिरहेका छौँ। रेडक्रस जस्तो सामाजिक परोपकारी संस्थामा केही व्यक्तिहरूको, केही पदाधिकारीको स्वार्थका कारण अनियमितता बढेको, त्यहाँ जग्गा लगायतका विभिन्न संरचना बनाउने क्रममा भूकम्प पीडितको आवास निर्माण लगायतका उनीहरूलाई आएको अनुदानमा अनियमितता बढेको भन्दै विभिन्न संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतका निकायहरूले छानबिन पनि गरिरहेका छन् भने नेपाल रेडक्रस सोसाइटीका विभिन्न किसिमका गतिविधिहरू समेत प्रभावित भइरहेका छन्। यसरी परोपकारी संस्थामा समेत केही व्यक्ति र पदाधिकारीको स्वार्थ जोडिँदा अनियमितताको आरोप लागिरहेको छ भने यसै गरी विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, एनजिओ आइएनजिओको गतिविधि पनि यस्तै यस्तै शङ्कास्पद देखिरहेको छ। तर सरकारले यस्ता व्यतिथि रोक्नका निम्ति नियमन र अनुगमन गरेर कारबाहीको दायरा फराकिलो बनाउन सकिरहेको छैन। सामाजिक सङ्घ संस्था सेवा भावले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको एउटा सहयोगी भावना भएका व्यक्तिहरूको सहयोगबाट सञ्चालित यस्ता सङ्घ संस्था र यिनीहरूबाट हुने आर्थिक कारोबारलाई पारदर्शी गर्नुपर्ने दायित्व सरकारको होइन? के आम नागरिक विपन्न र समस्यामा परेका व्यक्तिहरूको समस्या भजाएर कमाउने र रमाउने सङ्घ संस्थाहरूमाथि सरकारले नियमन र कारबाही अगाडि बढाउनु पर्दैन? यो प्रश्न आम जनताले यति बेला सरकारसँग गरिरहेका छन्। हो, हामी आज यही नेपाल रेडक्रस सोसाइटीभित्र झाँगिएको अनियमितता र यसभित्र विभिन्न संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतका निकायबाट अनुसन्धान भइरहेको यही पेरिफेरीमा रहेर विशेष एपिसोड प्रस्तुत गरिरहेका छौँ प्राइम टाइम्स टेलिभिजनबाट। र सबैभन्दा पहिला नेपाल रेडक्रस सोसाइटीभित्र बढिरहेको अनियमितता, यसमाथि लागिरहेका केही पदाधिकारीमाथि लागिरहेका विभिन्न आरोप र काण्डहरूबारे समेटेको सामग्री प्रस्तुत गर्नुभन्दा अगाडि अब राखौँ कार्यक्रमको यो झलक।
यो सबै कुराको चाहिँ फिल्डमा गएर हेरेर कुनै पनि ठाउँ नभइकन पैसा भुक्तानी भएको रहेछ भने राज्यको कुनै पनि कानुन र नियमको जस्तोसुकै सजाय पनि भोग्न हामी तयार छौँ।
अघि अध्यक्षज्यूले अलि बाइस भएर भन्नुभयो जस्तो मलाई पनि लाग्यो। राज्य व्यवस्थाले पनि बोलायो, यो समितिले बोलायो, भोलि को कसले बोलाउनु पर्छ, कहाँ कहाँ जानुपर्छ भन्नुभयो। समितिले चाह्यो भने देशको प्रधानमन्त्रीलाई बोलाउन सक्छ।
यो विदेश जाने कुरामा चाहिँ हाम्रो त्यो संलग्नता छैन, कोही कोही कार्यक्रममा गए होलान् भन्ने कुराहरू गर्नुभयो। यहाँ तपाईँलाई चाहिँ एउटा प्रश्न गरिएको छ, तपाईँका छोरा पुकार थापा रेड क्रसमा कुनै संलग्न नभएको व्यक्तिलाई IT delegate प्रशिक्षणमा न्युजिल्यान्ड पठाएको बारेमा के भन्नुहुन्छ?
हामीले देशभित्र सञ्चालन भइरहेको हामी राजस्वदेखि लिएर हरेक चिज हामी छली गरिराखेको अवस्था अहिले चाहिँ रेड क्रसबाट हामी पाइराखेका छौँ।
साँच्चै गल्ती भएको छन् भने कारवाही गर्ने तहका गल्ती भएको छन् भने कारवाही भोग्नु पनि पर्यो, सच्याउने तहका गल्ती छन् भने सच्याएर पनि जानु पर्यो।
हो, सरकारले सरकारी गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओका गतिविधिलाई व्यवस्थित गर्न भन्दै छुट्टै सरकारी संयन्त्र त गठन गरेको छ, तर त्यसले दिने कार्यक्रम, त्यसले गर्ने अनुगमन र त्यसले ती संस्थाहरूलाई, आर्थिक गतिविधि गर्ने संस्थाहरूलाई उत्तरदायी बनाउने काम गर्न सकिरहेको छैन। जुन शीर्षकमा जुन समुदाय, जुन क्षेत्र र जुन वर्गलाई समेटेर बजेट आउँछ त्यो बजेट दुरुपयोग भइरहेको छ। त्यति मात्रै होइन, सामाजिक र परोपकारी संस्था रेडक्रस र स्काउट समेत पछिल्लो समय बदनाम बनिरहेका छन्। तर राज्यको संयन्त्रले केही पदाधिकारी र केही व्यक्तिको स्वार्थबाट बदनाम बनेका यस्ता सामाजिक संस्थाको गतिविधिलाई सुधार्न सकिरहेको छैन। अझ नेपाल रेडक्रस सोसाइटीमा अनियमितता बढेको, पदाधिकारीले मनोमानी रूपमा आफन्तको भर्ती केन्द्र बनाएको र अनुदान दाताहरू मार्फत प्राप्त अनुदान दुरुपयोग भएको भन्दै विभिन्न निकायमा उजुरी गरिरहँदा समेत छानबिनको दायरा फराकिलो हुन सकिरहेको छैन र यस्ता स्वार्थी समूह कारबाहीको दायरामा आउन सकिरहेका छैनन्। हामीले नियमित रूपमा रेडक्रसभित्रको अनियमितता र व्यथितिलाई कार्यक्रममा समेटिरहेका छौँ। अबको क्रममा रेडक्रसभित्र मौलाउँदै गरेको भ्रष्टाचार, अनियमितता र मनलाग्दीको श्रृङ्खला समेटिएको यो रिपोर्ट हेरौँ।
परोपकारी संस्था नेपाल रेडक्रस सोसाइटी केही स्वार्थी पदाधिकारीको स्वार्थका कारण एकपछि अर्को विवादमा मुछिएको छ। भ्रष्टाचार र अनियमितताको खाडलमा भाँसिएको रेडक्रस काण्डै काण्डको अखडा बनिरहेको छ। जग्गा खरिद प्रकरण, गोदाम घर निर्माण, भूकम्प पछिको पुनर्निर्माणमा दाताले दिएको रकममै चलखेल, केन्द्रीय ब्लड बैंक भवन निर्माणमा अनियमितता लगायतका विषयमा नेपाल रेडक्रस सोसाइटी विवादित बनिरहेको छ। रेडक्रस भित्रका केही अनियमिततालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँ, विभिन्न संसदीय समिति, समाज कल्याण परिषद र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिरहेको छ। यता राजनीतिक आँट र शक्ति केन्द्र धाउँदै अनियमितता लुकाउने प्रयास रेडक्रसका पदाधिकारीले निरन्तर जारी राखेका छन्। 56 वर्षदेखि ऐन बिना चलिरहेको नेपाल रेडक्रसलाई 33 वर्षदेखि देवरत्न धाक्वाले कब्जामा राखे। 12 वर्षदेखि सञ्जीव कुमार थापा अध्यक्ष छन्। थापा र धाक्वाले एउटै साधारण सभाका दुई माइनोट बनाएर करोडौं रकम अनियमितता गरेको आरोप लागेको मात्रै छैन, परोपकारी संस्था रेडक्रसका हरेक गतिविधि पदाधिकारीको स्वार्थका कारण विवादित बन्दै आएका छन्। रेडक्रस भित्र अनियमितता भएको, अध्यक्षको स्वेच्छाचारिता बढेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालय, संसदीय समितिमा उजुरीको चाङ्ने लागेको छ। काठमाडौँ जिल्ला प्रशासन र संसदीय समितिले छानबिन गरेर अनियमितताको प्रमाण लुकाउन सक्ने भन्दै थापा नेतृत्वमा रहेको कार्य समितिलाई भङ्ग गरी नेपाल रेडक्रसमा नयाँ तदर्थ समिति गठन गरे पनि सर्वोच्चका विवादित न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले थापाकै नेतृत्वलाई कामकाज गर्न दिने अन्तरिम आदेश जारी गर्यो। विगतमा कानुनी सल्लाहकार रहेर काम गरेको संस्थाको मुद्दा राउतले हेरेको भन्दै सर्वोच्चको आदेश नै विवादित बन्दा रेडक्रसका विभिन्न जिल्लाका साधारण सभा भने रोकिएका छन्। रेडक्रसलाई बदनाम बनाउने अभियोग र मनोमानीहरू। तथ्य नम्बर 1, गोदामघर निर्माणको जग्गा खरिदमै बिचौलिया मार्फत करोडौं अनियमितता, रक्त सञ्चार केन्द्र लगायतका भवन निर्माणमा मनोमानी, भूकम्प पुनर्स्थापना र पुनर्निर्माणका लागि विभिन्न दाताहरूबाट 9 अर्ब अनुदान प्राप्त भए पनि स्थानीय स्तरमा कुनै काम नहुनु। तथ्य नम्बर 2, भूकम्प पीडितको कोष पुनर्स्थापना छाडेर 24 करोड 50 लाख प्रशासनिक खर्च, सुविधा सम्पन्न सामानको जथाभावी खरिद। तथ्य नम्बर 3, 6 करोड 23 लाख रुपियाँ स्टेरिङ कमिटीको बैठक भत्तामा तथा कर्मचारी तलबमा खर्च। तथ्य नम्बर 4, मानवीय सहयोगको उद्देश्य विपरीत इमर्जेन्सी रेस्पोन्स अपरेसन एकाइमा कार्यरत पदाधिकारी कर्मचारीलाई मापदण्ड बिना सेवा र सुविधा। तथ्य नम्बर 5, अनुदान दुरुपयोग गर्न पदाधिकारीका नातेदारलाई नै केन्द्र र जिल्लाका विभिन्न एकाइमा अवसर र मौका। तथ्य नम्बर 6, सेवाका नाममा पदाधिकारीको मोजमस्ती। अध्यक्ष सञ्जीव थापालाई 1,25,000, महासचिव देवरत्न धाक्वाको प्रति महिना 98,349, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधानलाई 63,249 रुपियाँ र पुनर्निर्माण गतिविधि हेर्न बनाइएको अधिकार सम्पन्न समितिका सदस्य भक्त खवासलाई 40,000 तलब सुविधा। तथ्य नम्बर 7, केन्द्र र जिल्लाका विभिन्न इकाइमा कार्यरत कर्मचारीको अस्वाभाविक पारिश्रमिक। कार्यक्रम अधिकृतलाई 1,21,500 रुपियाँ, परियोजना संयोजकको 1,01,500 तलब। तथ्य नम्बर 8, मनलाग्दै विदेश भ्रमण, पदाधिकारीको भ्रमणमै करोडौं खर्च। तथ्य नम्बर 9, रेडक्रसका पदाधिकारी र अधिकृतहरूलाई सुविधाजनक गाडी, मर्मत, पार्टर्स, बिमा लगायतका अनावश्यक खर्च। तथ्य नम्बर 10, गोदामघर निर्माणको जग्गा खरिदमै बिचौलिया मार्फत करोडौं अनियमितता, रक्त सञ्चार केन्द्र लगायतका भवन निर्माणमा मनोमानी। केही स्वार्थी पदाधिकारीका कारण भ्रष्टाचार र अनियमितताको बदनामी झेलिरहेको सामाजिक तथा परोपकारी संस्था नेपाल रेडक्रस सोसाइटी दर्ता खारेजी हुने अवस्थासम्म आइपुगेको छ। अनियमितता र मनोमानीमा संलग्नको पहिचान गरेर कडा भन्दा कडा कारबाही गर्दै रेडक्रसको परोपकारी छवि बचाउन सरकारले बेलैमा सकारात्मक कदम चालोस्।
जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतका विभिन्न निकायमा रेडक्रसभित्र अनियमितता भएको, मनलाग्दो रूपमा बजेटको दुरुपयोग गरेको, पदाधिकारी कर्मचारीहरू विलासी भएका भन्दै उजुरी परिरहँदा पनि छानबिन भए जस्तो मात्रै भइरहेको छ भने यसमा संलग्न अभियोग लागिरहेका व्यक्तिहरू कारबाहीको दायरामा आउन सकिरहेका छैनन्। बरु उल्टै जिल्ला प्रशासन कार्यालयले विघटन गरेको समितिलाई नै सर्वोच्च अदालतले पुनर्बहाली गरेर गरिखाऊ भन्नेको अवस्था छ। आखिर रेडक्रसभित्र मौलाएको व्यतिथिको उजुरी सङ्घीय संसदको महिला तथा सामाजिक समितिसम्म पुगेको छ र यो समितिले भने यसलाई केही तदारुकता दिएर छानबिनलाई अगाडि बढाउने गरी छलफलको प्रक्रिया सुरु गरेको छ। आखिर सङ्घीय संसदको संसदीय समितिमा रेडक्रसका अध्यक्ष र पदाधिकारी बोलाएर के कस्तो जवाफ मागियो र त्यो संसदीय समितिमा रेडक्रसका अध्यक्षले के जवाफ दिए त? अबको क्रममा यही गतिविधि समेटिएको यो रिपोर्ट हेरौँ। नेपाल रेडक्रस सोसाइटीभित्र बढ्दै गरेको भ्रष्टाचार र अनियमितताको उजुरी यति बेला संघीय संसदको महिला तथा सामाजिक समितिमा पुगेको छ। उजुरी उप छलफल गर्न समितिले पत्राचार गरे अनुसार सोमबार अध्यक्ष सञ्जीव थापा, कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, महामन्त्री देवरत्न धाखुवा, उपमहामन्त्री हरिप्रसाद नेउपाने र कार्यकारी निर्देशक उमेश प्रसाद ढकाल सहभागी हुनुपर्थ्यो। तर संसदीय समिति बैठकमा रेडक्रसका कोषाध्यक्ष र महामन्त्री स्वास्थ्यका कारणले उपस्थित नभएको बताइयो। छलफलमा महामन्त्री र कोषाध्यक्ष स्वास्थ्यका कारण सहभागी नभएको बताइए पनि कारण भने अर्कै थियो। अध्यक्ष थापाले रेडक्रसमा एकपक्षीय ढंगले निर्णय गर्ने गरेकाले विवाद र अनियमितता थप बल्झाउन भन्दा सामसुम पार्न चाहन्थे। आफ्ना सहकर्मीहरूको साथ नपाउने संकेत पाएपछि अध्यक्ष थापाले 28 वर्षदेखि नेपाल रेडक्रस केन्द्रमा खरिद व्यवस्थापन महाशाखामा रहेका उपनिर्देशक मदन कृष्ण फोजू, वित्तीय निर्देशक धर्मदत्त बिडारी, कानून अधिकृत विजय दाहाल, कार्यकारी निर्देशक उमेश प्रसाद ढकाललाई समेत बैठकमा सहभागी गराए। रेडक्रस र आफूमाथि भ्रष्टाचार अभियोग लाग्दा कोही पनि बच्न नसक्ने भन्दै कर्मचारीलाई हप्की दप्की गरेर अध्यक्षले बैठकमा सहभागी गराएको आरोप लाग्दै गर्दा सोमबारको संसदीय समिति बैठकमा रेडक्रसका को को पदाधिकारीहरू सहभागी भएका थिए त, यो हेर्नुहोस्। संघीय संसदको महिला तथा सामाजिक समितिका सभापति निरूपाल रायले रेडक्रसको कानूनी वैधानिकता, वित्तीय अनुशासन लगायतका 23वटा प्रश्नको जवाफ मागिन्। रेडक्रसका अध्यक्षले जवाफ दिनुपर्ने भन्दै के के प्रश्न सोधेको थियो त समितिले? एकपटक यी प्रश्नहरू सुनौ र हेरौं।
नेपाल रेडक्रस सोसाइटी नेपाल संस्था दर्ता ऐन बमोजिम जिप्रका काठमाडौँमा दर्ता भई सञ्चालन हुँदै आएकोमा हाल नवीकरण नै नगरिकन सञ्चालनमा रहेको देखिएको। नेपाल रेडक्रस सोसाइटी नवीकरण हुन नसक्नुका कारणहरू के के हुन् र यसले के प्रभाव पार्न सक्छ? नवीकरण नै नगरिकन गरेको कार्यको वैधता पुष्टि कसरी गर्न सक्नुहुन्छ? नेपाल रेडक्रस सोसाइटीमा आवधिक निर्वाचन हुन सकिरहेको छैन, के कति कारण निर्वाचन हुन नसकिरहेको हो? संस्था नै नवीकरण भइ नरहेको अवस्थामा निर्वाचन गर्न हुन्छ या हुँदैन?
यस्तो समयमा भएको निर्वाचनको आधिकारिकता प्राप्त गर्छ वा गर्दैन? स्थापना पश्चात हालसम्म यो संस्थाले कति रकम प्राप्त गर्यो र के केमा खर्च गर्यो, कार्यक्रमगत तथा क्षेत्रगत रूपमा छ कि छैन? रेडक्रसले भाडामा लगाएका भौतिक संरचनाहरू, भवन तथा जग्गाहरूको बहाल कर नतिरेको भन्ने उजुरी छ, के यो साँचो हो? हो भने किन नतिरिएको हो? नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयको भवन भाडामा लगाइएको भनिएको काठमाडौँ मोडेल हस्पिटल लगायतका संरचनाहरू नक्सा पास नगरी राजस्व नतिरी निर्माण गरिएको भनिएको छ। यस सम्बन्धमा यहाँहरूको भनाइ के छ? त्यसै गरी जग्गा खरिद लगायत वस्तु तथा सेवा खरिद गर्दा समेत सार्वजनिक खरिद नियमावली विपरीत महँगो मूल्यमा टेन्डर गर्नेबाट खरिद गरिएको भनिएको छ। गोदाम घरको लागि खरिद गरिएको जग्गामा अनियमितताको आशंका गरी चीन रेडक्रसले चासो देखाएको सन्दर्भमा सम्बोधन गर्न जाँदा समेत आर्थिक अनियमितता गरिएको भनिएको छ, यो के हो? केन्द्रीय गोदाम घर निर्माण लगायत विभिन्न परियोजनामा भएको अनियमितता सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्रशासन कार्यालयलाई अनुसन्धान गर्नु भनेको र समाज कल्याण परिषदले समेत तयार गरिएको भनिएको प्रतिवेदन सो कार्यान्वयनको अवस्था कस्तो रहेको छ? 10. संस्थाका पदाधिकारीहरूले नियम विपरीत अनोरारियम अवैधानिक भए तापनि अदृश्य वा दृश्य रूपले लिने लाभ लिने गरिएको देखिन्छ, किन यसरी लिएको हो? यसमा यहाँको भनाइ के छ? 11. नेपाल ट्रस्टको भन्दा पनि बढी भौतिक संरचनाहरू चाहिँ नेपाल रेड क्रससँग रहेको छ भन्ने कुरा आएको छ, अनुमान गरिएको छ। यस्ता सम्पत्तिको अभिलेखीकरण भएको छ वा छैन? आय आर्जनको अवस्था के छ?
संसदीय समितिको प्रश्नसँगै रेडक्रसका अध्यक्ष थापाले जवाफ दिने पालो आयो। सामाजिक तथा परोपकारी संस्था र यसका गतिविधिमाथि उठेका प्रश्नमा आएका यी गैर जिम्मेवार जवाफ पनि सुन्नुहोस्।
हामीले सबै किसिमको शर्त पुरा गरेर नवीकरणको लागि जिल्ला प्रशासनमा दिएका छौँ। त्यसमध्येको एउटा कारण चाहिँ के छ भने पहिला जिल्ला विकासबाट पनि सिपाही लिएर आउनुपर्छ भन्ने थियो भने अहिले जिल्ला विकासको ठाउँमा नगरपालिकाबाट सिफारिस चाहिन्छ भनेको हुनाले हामीले नगरपालिकामा सिफारिसको लागि आवेदन दिएको र त्यो सिफारिसको क्रममा चाहिँ अरू प्रोसेस भइरहेको छ। त्यो सिफारिसको क्रममा पनि त्यहाँ अलिकति प्राविधिक कुरा के रह्यो, हाम्रो अलिकति प्राविधिक र आर्थिक कुरा भनेदेखि नेपाल रेडक्रस सोसाइटी चाहिँ सेवामूलक संस्था, नाफारहित संस्था। आजका दिनसम्म हामीले आग्रह पनि गरिरहेको छौँ, नेपाल सरकार जसको सुकै सरकार होस्, हामी सबै सरकारलाई सम्मान गर्छौँ, तर आजसम्म नेपाल रेडक्रस सोसाइटीलाई एक रुपियाँ दाम पनि अनुदान आएको छैन। कहिलेकाहीँ रक्त सञ्चार सेवा सञ्चालन गर्नेमा त्यो पनि नियमित होइन, कहिलेकाहीँ ब्लड ब्याङ्क जस्ता केही कुराहरू आयो भने आयो, नभए यसरी नियमित कुनै बजेट हामीलाई छैन। ठाउँ ठाउँमा हामीले कहाँ कहाँ के के काम गर्यौँ म अहिले पछि आउँछु। त्यो काम भएका ठाउँको अनुगमन गरेर हरेक ठाउँको योजना सहित म प्रमाण रूपले भनिदिन सक्छु। त्यो योजनामा कसरी कहाँ घर बनेको छ, अस्पताल कहाँ बनेको छ, खानेपानी सरसफाइ कहाँ कसरी भएको छ, यो भूकम्प प्रभावितहरूलाई हामीले कसरी चाहिँ जीविकोपार्जनका कुराहरू गरेका छौँ, इन्स्टिट्युसनहरूमा कति काम गरेका छौँ, स्कुल भवन कति बनाएको छ, यो हरेक म अहिले बुँदागत रूपमा आउँला। यो सबै कुराको चाहिँ फिल्डमा गएर हेरेर कुनै पनि ठाउँ नभइकन पैसा भुक्तानी भएको रहेछ भने राज्यको कुनै पनि कानुन र नियमको जस्तोसुकै सजाय पनि भोग्न हामी तयार छौँ र राज्यले गरेको निर्णय र राज्यले गरेको विषयमा हामी पूर्ण तयार छौँ। अब हाम्रो यति धेरै समिति छन्, सबै समितिमा हामी कतिचोटि कहाँ कहाँ जानु पर्यो, यहाँ आएकोमा हामी खुसी छौँ, किनभने सबभन्दा ठुलो कुरा हामीले सफाइको मौका दिने मौका पाछौँ भन्ने मलाई लागेको छ। कहाँ कहाँ कतिचोटि जाने हो भन्ने छ। अनि उजुर पनि अरू हजुरलाई निवेदन चाहिँ के गरौँ भने एक वर्ष अगाडिदेखि झन्डै एक महिना जति सिडिओ कार्यालयमा हामीहरूलाई उपस्थिति गराएर पटक पटक 50 देखि 60 भन्दा बढीको प्रश्नोत्तर हामीले दिएका छौँ। उहाँहरू एक महिनासम्म अनुसन्धान गर्नुभएको छ। त्यसपछि अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी लगायत जति पनि नियमनकारी निकायहरू छ त्यो सबै ठाउँहरूमा चाहिँ पठाएर एक वर्षसम्म पनि यहाँ यो भयो भन्न सकिएको स्थिति छैन। अनि जब निर्वाचन आउँछ त्यस बेला चर्कोसँग यो कुरा आउने परिस्थिति पनि छ भने यो चाहिँ खालि पृष्ठभूमिमा त मैले भने।
3 घण्टा बढी चलेको समिति बैठकमा अध्यक्ष थापाले सांसदहरूलाई समेत खुल्लम खुल्ला खरिद गर्न सक्ने प्रलोभन देखाएपछि सभापति निरूपाल रायले गरिमामय सभाको ख्याल गर्न पटक पटक रुलिङ नै गर्नु पर्यो। संसदीय समितिमा उठेका प्रश्नहरूको उचित जवाफ दिन नसकेपछि रेडक्रस अध्यक्ष थापाले कार्यकारी निर्देशक उमेश ढकाललाई समेत केही सवालको जवाफ दिन भने, तर संस्थाको अध्यक्षले नै जवाफ दिनुपर्ने भन्दै पुनः रुलिङ गरेपछि थापाले नै गोलमोटल जवाफ दिएका थिए। एउटा देशमा एउटा मात्रै रेडक्रस खोल्न पाउने प्रावधान अनुसार जेनेभा महासन्धिमा सम्बद्ध देशको सरकारले सहभागिता जनाउन हस्ताक्षर गरेको तथ्यलाई नेपाल रेडक्रसका अध्यक्ष थापाले गलत अर्थ मात्रै लगाएनन्। नेपाल रेडक्रस अन्तर्राष्ट्रिय संस्था भएको भन्दै नेपाल सरकारको कानुन नलाग्ने, जरिवाना तिरेर 5 वर्षभित्र जहिले मन लाग्छ नवीकरण गर्नला भन्न सम्म भ्याए। सरकारलाई उल्टै रक्त सञ्चार केन्द्र, एम्बुलेन्स सेवा ठप्प पारिदिन्छु भन्दै धम्की दिएका कारण छानबिन र कारबाही प्रभावित भएको भनिँदै गर्दा समाज कल्याण ऐनको मर्म विपरीतको नवीकरण नभएको, करचुक्ता नगरेको संस्थालाई निर्बाध कामकाज गर्न दिएर देशभरका गैर सरकारी सङ्घ संस्थाहरूका लागि गलत नजिर स्थापित गरिन्छ वा कारबाही हुन्छ, हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि नेपाल रेडक्रस सोसाइटीको अनियमितता र मनलाग्दीबारे छानबिन गरिरहेको संसदीय समितिमा रेडक्रसका अध्यक्ष लगायतले जवाफ दिइसकेपछि संसदीय समितिले छलफल चलाइरहँदा संसदीय समितिका सदस्यहरूले कुन अपेक्षासहित के के सुझाव दिए त? उनीहरूले रेडक्रसभित्रका अनियमिततामाथि उनीहरूको आक्रोश र जवाब के थियो त? यो सामग्रीसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हो, नेपाल रेडक्रस सोसाइटीभित्र उठिरहेका विभिन्न अनियमितता, भ्रष्टाचार लगायतका सवालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायहरूले छानबिन गरिरहेका छन्। यो मुद्दा पेचिलो मात्रै बनेको छैन, विभिन्न सङ्घीय संसदका समिति मार्फत यति बेला महिला तथा सामाजिक समितिभित्र यो एउटा विषय छानबिनको विषय बनिरहेको छ। यसरी संसदीय समितिको छानबिनको विषय बनिरहँदा रेडक्रसका अध्यक्षले स्वयं समितिमा उपस्थित भएर जवाफ दिइरहँदा पनि समिति सदस्य समेत रहेका सांसदहरूले चित्त बुझ्दो जवाफ नआएको भन्दै समितिलाई थप जिम्मेवार बनेर यसबारेमा अनुसन्धान गर्न भनिरहेका छन्। रेडक्रसभित्रको अनियमितताबारे संसदीय समितिमा सदस्यहरूले कस्तो धारणा राखे त? अबको क्रममा यो हेरौँ।
रेडक्रसको बारेमा यत्रो धेरै प्रश्नहरू जन्मिए, त्यो भित्र एकदमै अपारदर्शिता भयो, अनियमितता भयो, त्यसको नवीकरण पनि भएन, लेखा प्रणाली पनि राम्रो हुन सक्दैन, कर्मचारी नियुक्तिको प्रक्रिया पनि त्यो पारदर्शी राम्रोसँग हुन सक्दैन, सुशासन कर्मचारी सञ्चालनमा पनि हुन सक्दैन। यावत कुराहरू आएका छन्, नआएको होइन, एकदमै धेरै आएको छ। अब यो अहिले राज्यको कानुन बमोजिम सबै संस्थाहरू चल्नु पनि पर्छ, रेडक्रस त चल्ने नै भयो, चलाउनुपर्छ रेडक्रसलाई। यसमा रहेका केही कमीहरू छन् भने ती कमीहरूलाई हामीले हटाएर पनि जानुपर्छ। अब यो नेपालको कानुन बमोजिम, ऐन बमोजिम त यो जिल्ला प्रशासन कार्यालयमा दर्ता पनि भएको छ, समाज कल्याण मन्त्रालयमा त्यहाँको समाज कल्याण परिषदमा आबद्ध पनि भएको छ। भनेपछि यसले कम्प्लिटली नेपालको कानुनलाई मान्छौँ हामी भनेर भनेको छ। अब उसले अन्तर्राष्ट्रिय कुरा त यो आइएनजिओ भए पनि यसले राष्ट्रिय रूपमा चाहिँ आइएनजिओसँग पनि यसको सम्बन्ध छ, तर यसले राष्ट्रिय रूपमा चाहिँ यसले जुन सामाजिक संस्थाहरूको मान्यता छ, भूमिका छ, त्यही भूमिका यसले निर्वाह गर्ने काम गरिरहेको छ। त्यसकारण अन्य सामाजिक संस्थाहरूले जुन जसरी सञ्चालन विधि प्रक्रिया नियमलाई, प्रचलित नियमलाई जसरी पालना गरिरहेको छ, रेडक्रसले पनि त्यसलाई पालना गर्नुपर्छ। समय समयमा यसले नवीकरण गर्ने, लेखा परीक्षणहरू गराउने, सरकारले खोजेको बेलामा उपस्थित भएर आफ्ना कागजातहरू पेश गर्ने, यो सबै कामहरू गर्नुपर्छ र नियमसङ्गत ढङ्गले नै रेडक्रसले चल्नुपर्छ। अब अहिले केही प्रश्नहरू आए, यो प्रश्नको सन्दर्भमा मलाई के लाग्छ भने अब यहाँहरूले पनि आफ्नो कुराहरू केही राख्नु भएको छ, प्रश्न पनि आएको छ, अझै हामी सतहमा चाहिँ छौँ, अझै गहिराइमा जान बाँकी छ भन्ने मलाई लाग्छ र यसको गहिरो छानबिन हुनुपर्छ। अब रेडक्रसलाई प्रभावकारी बनाउनको निम्ति सरकारले पनि सहयोग गर्नुपर्छ। रेडक्रसमा भइरहेको जे जति अहिले आइरहेका विषयहरू छन्, उठेका प्रश्नहरू छन्, यो विषयमा छानबिन, गहिरो छानबिन पनि हुनुपर्छ। म यति नै कुराहरू राख्छु अहिले।
चाहिँ तपाईँहरूको चाहिँ निर्वाचन केही व्यक्तिहरूले रोके भन्नुभयो। यत्रो लामो समयदेखि चाहिँ चलिआएको, अद्यावधिक हुँदै आएको निर्वाचन चाहिँ तयारी भइसक्दाखेरि केही व्यक्तिहरूले रोक्न सक्छ? त्यस्तो हुन्छ? कुनै महाधिवेशन चाहिँ त्यसरी कुनै उजुरी गरेको आधारमा रोकिन सक्छ? धेरै उजुरी आएका छन् तपाईँका टोयलेटदेखि लिएर के अरे टोयलेट बनाउने कुरादेखि लिएर चाहिँ खानेपानीदेखि लिएर तपाईँहरूले जति पनि प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्नु भएको छ ती प्रोजेक्टहरू चाहिँ एउटै मान्छेलाई कता कताबाट घुमाइ फिराइ गरेर तपाईँको चाहिँ अब के अरे एकचोटिको टेन्डर चाहिँ तपाईँको चाहिँ बद्दर गरिकन भए पनि त्यही मान्छेलाई घुमाइ घुमाइ ल्याएर चाहिँ तपाईँहरू टेन्डर दिने अनि अध्यक्षले लगायतको चाहिँ पदाधिकारीहरूले चाहिँ त्यसबाट चाहिँ नाफा खानेदेखि लिएर यावत तपाईँहरूमाथि चाहिँ यत्रो उजुरी छ। यो उजुरीको सन्दर्भमा यहाँहरूले क्लियर हुनुपर्छ र संस्था नवीकरण नभए पनि चल्छ भन्ने कुरा चाहिँ यो नियमभन्दा विपरीतै होला। र अर्को चाहिँ तपाईँको यो विदेश जाने कुरामा चाहिँ हाम्रो त्यो संलग्नता छैन, कोही कोही कार्यक्रममा गए होलान् भन्ने कुराहरू गर्नुभयो। यहाँ तपाईँलाई चाहिँ एउटा प्रश्न गरिएको छ, तपाईँका छोरा पुकार थापा रेड क्रसमा कुनै संलग्न नभएको व्यक्तिलाई IT delegate प्रशिक्षणमा न्युजिल्यान्ड पठाएको बारेमा के भन्नुहुन्छ? सन्तोष दाहाल, दिलबहादुर थापा, सुशान्त राउत उदयपुर जिल्लाका तपाईँको नाता गोताका मानिस हुन् कि होइन भन्ने कुरासम्मको प्रश्न छ। यस्ता सबै कुराको चाहिँ तपाईँहरूले चाहिँ जवाफ दिनुपर्छ। अध्यक्षज्यूले अभिव्यक्ति गरिरहँदा त लाग्छ रेड क्रस त तपाईँको हो, तपाईँको व्यक्तिगत हो जस्तो अभिव्यक्तिहरू तपाईँ गरिराख्नु भएको थियो। तपाईँ हेर्न जान सक्नुहुन्छ, समितिलाई चाहिँ यो सबै कुराको चाहिँ सुविधा के अरे त्यो यातायातको उपलब्ध गराउँछ। यस्ता कुराहरू कहिलेकाहीँ अलिक गैर जिम्मेवार कुराहरू नगरिदिनका लागि म आग्रह गर्दछु र स्पष्ट हुन आवश्यक छ। तपाईँले दिइरहेका जवाबभित्र प्रश्नै प्रश्न उठिरहेको छ, यसको जवाब एकदम तपाईँहरूले क्लियर गर्नुपर्छ। त्यो समिति यहाँभित्र चलाउने रेड क्रसको सम्पूर्ण टिमले यसलाई चाहिँ क्लियर गर्नुपर्छ, अन्यथा नेपाल सरकारको नियम अनुसार भइजान्छ र त्यो समितिले निर्देशन दियोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
जुन उजुरीकर्ताहरूको कुरा सुनेपछि बनिएको प्रश्नहरूको जवाफ र चाहिँ सभापति अध्यक्षज्यूले दिइराख्दाखेरि रेड क्रसले राम्रै कुरा गरिरहेको रहेछ, राम्रै काम गरेको रहेछ, जनताको राम्रै उद्धार गरिरहेको रहेछ। अब भवन नभएको भूकम्प पीडितहरूले चाहिँ बाँच्न पाएका ठाउँमा 600 घर बनाइदिनु भएको रहेछ, हस्पिटल पनि बनाइदिनु भएको रहेछ, पानी खान नपाउने जनताहरूको माझमा गएर पानी पनि तानेर पानी पनि पिलाउनु भएको रहेछ। अनि अनियमित तरिकाले नै चाहिँ रेड क्रस चलिरहेको रहेछ भन्ने कुरा जुन आज हामीले स्पष्ट रूपमा उहाँको कुरा सुनेर हामी प्रष्ट भयौँ। यसरी दुवैतर्फको कुरा सुन्दाखेरि यता अध्यक्षज्यूले राम्रै राम्रो काम गरिरहेको रेड क्रसले कुनै अनियमित तरिकाले काहीँ नचलेको भन्ने कुराहरू पनि आज सुन्यो भने अस्ति अब गुनासै गुनासो हामीले सुनेका थियौँ, त्यतातिरबाट साँच्चै रेड क्रसले अन्याय नै गरेको रहेछ भन्ने कुरा आयो। मभन्दा अगाडि पहिलो पटक बोल्ने मानिज्यूले भन्नुभयो दुई पटकै कुरा सुन्यौँ। अब दुई पटक कुरा सुन्दाखेरि आजको प्रश्नको उत्तरले साँच्चै रेड क्रस भित्र राम्रै तरिकाले चलिरहेको छ, कुनै अवैधानिक तरिकाले चलेको रहन्छ भन्ने कुरा आउँदै गर्दाखेरि यसमा अझै पनि हामीले अझै यो रेड क्रसभित्रको कारोबार र लेनदेनको कुरा र बजेट सम्बन्धी अझै कोषाध्यक्षज्यूलाई थाहा हुन्छ। यो एकपल्ट कोषाध्यक्षज्यूलाई पनि हामीले बोलाएर छलफल गर्नुपर्छ र यसरी हामीले यसमा गहिरिएर कुरा अझै बुझ्नुपर्छ।
अध्यक्षज्यूले राख्नुभएको कुरा विधान संशोधन नगरिकन, विधान नवीकरण नगरिकन कुनै पनि अधिवेशन मान्यता हुँदैन। के हुन्छ र? किनकि हाम्रो पार्टीको पनि नियम हुन्छ, कुनै पनि पार्टी र संस्थाको पनि नियम हुन्छ, त्यसलाई कसरी अगाडि बढाउने? जस्तै मेरो एउटा धार्मिक संस्था पनि छ, त्यसलाई नवीकरण नगरिकन अनुमति पनि दिँदैन कार्यक्रम सञ्चालनको लागि। अस्ति भर्खर एउटा धार्मिक कार्यक्रम गर्नको लागि नवीकरणको समय म्याद नाघेको थियो, तर हामी निवेदन दिन जाँदाखेरि नवीकरणको कागज ल्याउनुहोस् भनेर त्यो नवीकरण गराइसकेपछि त्यो पेश गरेपछि मात्रै कार्यक्रम गर्नलाई अनुमति मिल्यो भनेपछि यो त यति पुरानो संस्था हो, तर अहिले किन यस्तो अवस्थामा पुग्न गएको छ। आज प्रश्नै प्रश्न, जनताको प्रश्नै प्रश्न किन उब्जिराखेको छ भन्ने कुरा मैले चाहिँ यहाँ चाहिँ मैले एकदम मनमा पनि मेरो खेल्न थाल्यो। र म एउटा कुरा म राख्न चाहन्छु साथीहरूबाट पनि, म एउटा प्रशासन लाइनको परिवार भएको कारणले गर्दाखेरि पनि यसको विषयमा पहिलेदेखि प्रश्न उठिराखेको थिएँ, तर जब उजुरी आयो त्यसपछि मैले त्यो प्रश्नहरू पनि केलाउन थालेँ। जस्तै रेडक्रसको विषयमा नेपाल रेडक्रस सोसाइटीको नवीकरण 2076 असार मसान्तदेखि सकिएको कुरा मैले सुनेको छु। के यो सत्य हो? सकिएको छ। सबैलाई दिँदै आएको 90 दिनको म्याद पनि असोज मसान्तसम्म सकिएको छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म के रेडक्रस वैधानिकतामा छ त? यो त अवैधानिक तरिकाले गइराखेको छ। यदि यो विषयलाई कसैले अझै गहन तरिकाले उजुरी गर्यो भने यसको जवाबदेही कसले दिन्छ? कुनै व्यक्तिले? आखिरमा त संस्थाले नै दिनुपर्छ नि त। त्यसकारणले यो विषयमा पनि गम्भीरतापूर्वक लिनुपर्छ। र अर्को कुरा आयो, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आवा 2075-76 को नवीकरण किन नगरेको, नवीकरण नै नभएको अवस्थामा संस्थाले निर्वाचन लगायत दैनिक कारोबार कसरी र कसको अनुमतिबाट गर्नु गराउनु भइरहेको छ? पछि खर्चको अनुमोदन भएन भने जिम्मेवारी कसले लिन्छ? यो विषय पनि आउँछ, तपाईहरूको आउँछ कि आउँदैन त्यो त मलाई थाहा छैन, तर आउन सक्छ भन्ने जस्तो मलाई लाग्छ, किनकि हामी पनि सङ्घ संस्थाहरू हामी चलाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि यावत प्रश्नहरू थुप्रै छ, चाङ लागेको छ, तर यतातिर नजाउँ। तर हामीले देशभित्र सञ्चालन भइरहेको हामी राजस्वदेखि लिएर हरेक चिज हामी छली गरिराखेको अवस्था अहिले चाहिँ रेड क्रसबाट हामी पाइराखेका छौँ। यदि छली गरिराखेको छ भनेपछि सजायको भागदारी हाम्रो समितिले निर्देशन दिनुपर्छ। यो।
जसरी हामी राजनीतिक चुनाव जनताले भोट जितेर आउँछौँ नि, अब फटा भए पनि बदमा भए पनि चोर भए पनि जनताले जुन भोट दिन्छ जितेर आउँछौँ। अब त्यो वैधानिक त हुँदैन नि। त्यसले गर्दा हरेक संस्थामा पनि कसैले पनि टिका लाएर ल्याएको जस्तो मलाई लाग्दैन। चुनाव नै लडेर आउने हो, चाहे 20 वर्ष चाहे 50 वर्ष चाहे जुनीभरि नै। अब जनताले दियो आइयो त के गर्नु त? अनि त्यसले गर्दाखेरि मेरो अन्तिम अनुरोध सभापतिज्यूलाई, कोषाध्यक्षज्यू र के अरे रेडक्रस अध्यक्षज्यूलाई पनि, कोषाध्यक्ष तपाईँको स्टाफलाई हाम्रो समितिमा चाहिँ हाजिर गराएर कोषाध्यक्षको आय व्यय हामीले पनि सुन्न पाओस्।
समिति नै फिल्डमै गएर त्यसको सत्य तथ्य के हो त हैन, त्यसको प्रमाणहरू के का हुन् त भनेर यो समितिले ल्याउन जरुरी छ कि भन्ने मलाई लाग्छ। किनभने सत्य तथ्य जब त कागज भन्दा पनि मान्छे भन्दा पनि कागजहरू त्यहाँको सत्य तथ्यता के हो, सत्यता के हो भन्ने कुरा त त्यो फिल्डमा गएपछि मात्रै बुझिन्छ। त्यसकारण फिल्डबाट नै अब त्यसलाई सत्य तथ्य पत्ता लगाएर खोजेर नै समितिमा ल्याउने हो कि भन्ने मलाई एउटा कुरा राखेँ। अर्को कुरा जुन हुन त मान्यज्यूहरूले पनि कुरा ल्याइराख्नु भएको छ यहाँ भ्रष्टाचारका, हुन त अब अध्यक्षज्यूले धेरै कुराहरू हाम्रो लगभग अब यो 24वटा प्रश्नहरू छन्, यो 24वटा प्रश्नहरूमा उहाँले कतिपय कुराहरू त अब जवाबहरू दिनुभएको छ। अझै पनि कति कुरो जवाब उहाँको चित्त बुझेको छैन भने पनि अझै बाँकी जस्तो अध्यक्षज्यूबाट कतिपय कुराहरू कति जवाबहरू आए र बाँकी अन्य पदाधिकारीहरू जस्तो कोषाध्यक्षको कुराहरू त उठिसकेका छ। कोषाध्यक्षज्यूबाट पनि हामीले त्यहाँ उहाँबाट पनि केही उहाँको सुझावहरू पनि ल्याउँ, उहाँका कुराहरू पनि ल्याए केही अरू थप केही आउँछ कि। र अर्को कुरा महामन्त्रीज्यू पनि हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ कि हुनुहुन्छ, उहाँको पनि कुरा सुन्न पाएपछि अझै अरू थपहरू केही आउने थियो कि भन्ने मलाई लाग्छ।
दुईजना अहिले बिमारी हुनुहुन्छ, एकजना ओपन हार्ट सर्जरीमा हुनुहुन्छ, एकजना हस्पिटलमा भर्ना हुनुहुन्छ। उहाँहरू पनि तालुकदार जिम्मेवारी पदमा अध्यक्ष पक्षको जिम्मेवारी उहाँहरूको पनि भएको हुनाले उहाँहरूलाई पनि बोलाएर झिकाएर ती बयान लिने र बयान लिइसकेपछि उहाँहरूको उत्तर प्रत्युत्तर दिइसकेपछि एउटा निचोडमा पुगेर उहाँहरूले दिएको तहगत केन्द्रमा कतिवटा कहाँ कहाँ भवन छ, रेडक्रसको भवन कहाँ छ, ब्लड ब्याङ्कको कहाँ छ, कतिवटा जिल्लामा उहाँहरूको भवन छ, अधिराजभरि कतिवटा गाविस गाउँपालिका अहिलेको गाउँपालिकामा कहाँ कहाँ उहाँहरूको भवन छ, कतिवटा रेडक्रसको गाडीहरू तपाईँको सञ्चालनमा छ, कहाँ कहाँ कुन अवस्थामा छ, सम्पूर्ण रेकर्ड लिएर यसबाट छानबिन समिति, यो हाम्रो समितिबाट पनि एउटा निश्चित छानबिन समिति 3 सदस्यीय 5 समिति बनाएर अनुगमन गरेर त्यसको लेखाजोखा सम्पत्ति कति छ अधिराजभरि त्यसको लेखाजोखा गरेर नेपाल सरकारमा त्यसको दर्ता छ छैन ती सबै कुराहरू छानबिन गरेर यथार्थ अहिले चार्ज लाउने बित्तिकै कोही अपराधी हुँदैन, त्यो सर्वप्रथम त्यो हेर्नु पर्यो। चार्ज लाउने बित्तिकै अहिले कोही अपराधी हुँदैन। नेपाल सरकारभित्र पनि मन्त्री परिषदमा यो कुराहरू उठिरहेछ, सांसदहरूमा पनि उठिरहेछ। यी सब कुराहरूलाई पहिले दोषी करार गर्नुभन्दा पनि पहिले दोष छ कि छैन त्यतातर्फ निराकरणतर्फ समितिको बढी ध्यान आकर्षण म सभापतिज्यूको गराउन चाहन्छु।
केही चाहिँदैन पऱ्यो भने के अरे विशेष शुल्क तिरेर नवीकरण हुन्छ भन्ने भन्नुभयो, त्यो अलि हल्का कुरा भयो कि भन्ने मलाई लागेको छ। त्यस्तो हुँदैन, विशेष शुल्क तिरेर मात्रै सामाजिक संस्थाहरू गैर सरकारी संस्थाहरू नवीकरण हुँदैन। यो अलि हल्का कुरा भयो, यो अलि किन अलि बायस भएर पेस हुनुभयो कि जस्तो लाग्यो। यस्तो भन्नु हुँदैन जस्तो मलाई लाग्छ। यसको त विधि प्रक्रिया छ। शुल्क एउटा चिज हो, अन्तिम चिज हो, एउटा पाटो हो नवीकरणको। शुल्क पनि चाहिन्छ, तर शुल्क प्रमुख एउटा चिज मात्र होइन। यो रेड क्रसलाई त्यस्तो छुट छैन होला, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा यी विषयहरू जे विषयहरू उठेका छन्, धेरै विषय उठेका छन्, अझै छलफल गरौँ, छलफल गरेर अगाडि बढौँ। साँच्चै गल्ती भएको छन् भने कारवाही गर्ने तहका गल्ती भएको छन् भने कारवाही हुनु पनि पर्यो, सच्याउने तहका गल्ती छन् भने सच्याएर पनि जानु पर्यो। सबै त्यो ढङ्गले अगाडि बढौँ।
अघि अध्यक्षज्यूले अलि बाइस भएर भन्नुभयो जस्तो मलाई पनि लाग्यो। राज्य व्यवस्थाले पनि बोलायो, यो समितिले बोलायो, भोलि को कसले बोलाउनु पर्छ, कहाँ कहाँ जानुपर्छ भन्नुभयो। समितिले चाह्यो भने देशको प्रधानमन्त्रीलाई बोलाउन सक्छ, यो समितिको अधिकारको कुरा हो। भनेपछि यी सामाजिक सङ्घ संस्थाको पहिलो राइट यो समितिको हो, किनभने महिला तथा सामाजिक समिति हो यो। जतिखेर पनि जति बेला पनि सर्टेन टाइममा पनि यसले बोलाउन सक्छ, आउनुपर्छ सम्बन्धित निकायले। र हिजो फोन गर्दा पनि फोन रेस्पोन्स भएन, त्यस पछाडि इमेल माग्दा पनि अध्यक्षज्यूले इमेल दिनु भएन भन्ने मेरो कर्मचारी साथीहरूले मलाई जानकारी गराउनु भयो। यो गैर जिम्मेवारी हो। उजुरी आउँदैमा आरोपित हुँदैन, उजुरी आउँदैमा त्यो बेठिकै हो भनेर प्रमाणित नहुँदासम्म भनिँदैन, मिल्दैन, भनिँदैन पनि। र अर्को कुरा कर्मचारीहरूले पनि त्यहाँको रेस्पोन्स गर्नु भएन र राम्रो आएन भन्ने गैर जिम्मेवारीपना देखाउनु हो भन्ने कुरा आएको छ। खैर यी कुराहरूलाई चाहिँ आगामी दिनहरूमा सच्याउनका लागि एउटा एकदम भलो चाहने भएको नाताले मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र फेरि पनि मैले जोरदारसँगले के भन्न चाहन्छु भने समितिले आफ्नो कार्यक्षेत्रभित्रकालाई जतिखेर पनि बोलाउन सक्छ, जतिखेर देशको प्रधानमन्त्रीलाई बोलाउन हैसियत छ भने हाम्रो मातहतमा भएका सामाजिक सङ्घ संस्थालाई त विदिन सेकेन्डमा पनि बोलाउन सक्छ। छलफल एवं निर्णय समितिको आजको बैठकमा हुन त हामीले यहाँहरूलाई नराखेर पनि निर्णय गर्न सक्छौँ, तर हामीले कहिले पनि त्यस्तो गर्ने गरेका छैनौँ, किनभने यहाँहरूलाई राखेर हामीले कन्भिन्स नै गरेर चाहिँ हरेक निर्णय चाहिँ गर्ने गरेका छौँ। त्यसो भएको हुनाले मैले निर्णय वाचन गर्ने गरेँ। समितिको आजको बैठकमा नेपाल रेडक्रसको सोसाइटीमा भएका भनिएका अनियमितताबारे समितिलाई प्राप्त हुन आएका उजुरी सम्बन्धमा नेपाल रेडक्रसका पदाधिकारीसँग छलफल भई थप जानकारी प्राप्त गरियो। साथै आगामी बैठकमा अन्य सरोकारवालाहरू लगायत सरकारी निकायलाई आमन्त्रित गरी विस्तृत रूपमा छलफल गर्ने निर्णय गरियो।
हो, रेडक्रस मात्रै होइन, हामीले सामाजिक सङ्घ संस्थाका नाममा अथवा परोपकारी काम गर्ने नाममा होस् या देश र जनताप्रति उत्तरदायी हुनुपर्ने विभिन्न निकाय, सङ्घ संस्था र व्यावसायिक घरानाले गरिरहेका मनोमानीमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहेका छौँ र गरिरहनेछौँ। यी र यस्ता कुनै पनि विषय, कथा व्यथा र समस्यामा हाम्रो नियमन र निगरानी निरन्तर जारी रहनेछ। तपाईँहरूसँग पनि कुनै त्यस्ता समस्या र गुनासोहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको यो टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर तपाईँ समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। अर्को दिन हामी पुनः प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुने नै छौँ। नमस्कार।